आज हामीसँग हुनुहुन्छ निकै चर्चित व्यक्ति रुपक बासुरी। विगत लामो समयदेखि समाजसेवामा निकै लागिरहनु भएको समाजसेवी हुनुहुन्छ उहाँ। केही समय अगाडि, केही घन्टा, केही दिन अगाडि मात्र, हिजो मात्र धादिङको त्रिशुलीमा चाहिँ गाडी खसेको छ, पोखराबाट काठमाडौँ आउँदै गरेको गाडी, र त्यो गाडीमा चाहिँ उहाँले प्रत्यक्ष देखेर आउनुभएको छ।
हो।
त्यही विषयमा कुराकानी गर्नको लागि आएको छु। रुपक सर नमस्कार।
दिक्कै लाग्यो नि हजुर, दिक्कै लाग्यो, दिक्कै आमामामा तनाव लाग्यो थियो। बेला बेला यसरी गाडीबाट खसेर मान्छे बितेको देख्दा कति कति तनाव लाग्छ, कति रुन मन लाग्छ, दुःख लाग्छ। हिजो पनि आमा एकछिन त गुवा गुवा अब भनौँ न रोयो कि म, ए उता अब रगतका धारा भनौँ अथवा तपाईँको कसैको टाउको चिच्या, कसैको गोडा, यो अब सम्झेर मनै मुटु नै छिया छिया भयो के तपाईँको। थैत, दिक्कै लाग्यो, के भन्ने अब। यस्तो घटना बेला बेलामा घटेछ। अस्ति भएर फेरि तामाकोसीमा खस्यो, फेरि त्यस्तै सेम घटना रहेछ। साउ बाहिरबाट आएको भन्थे भन्ने सुनेको थियो नि, अहिलेको पनि त्यस्तै रहेछ बिचरा। बाहिरबाट कमाएर ल्याएको पैसा अनि यता गाडी किनेर फेरि साउ नै चढेको रहेछ के।
ए
सबै कुराहरू त्यहाँ बुझ्दाखेरि
खास त्यहाँ गाडी खास कसरी खस्यो?
अब गाडी यसै गरी खस्यो भनेर त मैले भनेर हुँदैन यसमा। अब यो अलिकता
होइन, त्यो अब हुन्छ नि, खस्ने ठाउँ त्यस्तो थियो कि बाटो त्यस्तो भएर हो या
ए अब त्यो छेकाटो नै थिएन के। जस्तो तपाईँको बाटो हाइवे भने पनि भने जस्तो बाटो छैन नि त।
जस्तो?
तपाईँको यताबाट एक साइड गयो, उताबाट आयो एक साइड। अब छेउपट्टि उताबाट आउँदै गर्दा त छेउ साइड पऱ्यो होइन। अनि छेउपट्टि साइड परेपछि तपाईँको अब ठ्याक्क अलिकता अलिक घुम्ती घुम्ती मोड मोड जस्तो चाहिँ हो।
भनेपछि उसले स्टियरिङ काट्न भुल्यो?
स्पिडै अब त्यो त गल्ती त एउटा गल्ती नभए त भिडभाड, त्यो भिडभाड भनौँ न खस्दैन त्यत्रो भिडभाड हो। तपाईँको स्पिड पनि हो, अनि अर्को कुरो रातिको बेला निन्द्रा पनि हो, अनि अर्को कुरो तपाईँको बाटो सानो भयो के अलिकता। अब त्यो अहिले हामी जाँदाखेरिको त्यो बाटो चौबर बाटो हो भने अनि त्यो बाहिरपट्टि यतापट्टि यतापट्टि छेकाटो हानिदियो भने त बस त त्यो छेकाटोले त त्यहीँ अटिन्थ्यो नि त, खस्थेन नि त तल नदीमा त। त्यो पनि भयो। अनि त्यसपछि अब विविध कारणहरू हुन्छन्। अब यो वान मिक्स गेम फिनिस हो हाइवेमा है।
हामीले चाहिँ अरू कुनै मिडियाले राखेको भिडियो देखेका थियौँ, जुन त्यही गाडीमा त्यही बसमा सवार गरिरहेको हो, सवार गरिरहेको र
केटीको कारणले नै हुन्छ फेरि, केटीको कारणले नै हुन्छ होइन। अब धेरैले अब तपाईँको इन्जोय लिएर गफ गरेर हिँडिरहेको हुन्छन् नि त। अब बसको अगाडिपट्टि होइन टक्क लाएर अब गफ गर्दै जाँदा सिधा हेर्न पनि अलिकति यतापट्टि अनुहार छड्के पारेर यता यसो हेऱ्यो भने नि त गाडी त भिरतिर त गइहाल्छ, नजाने होइन।
हो, ठ्याक्कै तपाईँले भन्नुभएको जस्तै ठ्याक्कै त्यही भएको रहेछ भन्ने चाहिँ जुन त्यही घाइते हुनुहुन्छ, एकजना वृद्ध हुनुहुन्छ, अलि एजेड मान्छे हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभएको थियो क्याबिनमा चाहिँ केटी राखेको, भर्खरको तरुनी केटी राखेको
अनि त्यसरी हुन्छ। अनि ए रहेछ, त्यो चाहिँ मैले ठ्याक्कै बुझेको थिइनँ, मेरो गेस चाहिँ गरेँ मैले।
हो, भिडियोमा त्यो भन्नुभएको थियो, तरुनी केटी राखेको, बाटोमा पनि झिस्किँदै आइरहेको र उहाँले चाहिँ गाडी अझ धेरै ओभर स्पिड गरिराखेको थियो र त्यो कारणले भएको हो भन्दै हुनुहुन्थ्यो। तपाईँको विचारमा चाहिँ के रहेछ भनेर बुझौँ भनेर हो।
अब त्यसै गरी हो भने त अब ठ्याक्क बसको अगाडिपट्टि चाहिँ केटी राख्नलाई नपाउने भन्ने एउटा नियम निकाल्छ कि यातायातले। अब यो बस सङ्घहरू होला के के होला होइन, उनीहरूले केटी नराख्ने नियम राखेको छ कि अगाडि चाहिँ केटा बस्नुपर्ने, अनि अथवा केटा बसे पनि गफ गर्न नपाइने भन्ने दायाँ बायाँ यस्तो यो ध्यान चाहिँ नदिए त तपाईँको यस्ता घटनाहरू घट्थेन। अब केटी नराखेर केटा राख्दा घटना घट्यो भने चाहिँ के गर्ने फेरि? त्यसै कारणले अब मैले भने गफ एउटा गफ गर्ने बानी नै हुन्छ कि कतिको। अनि अब त्यहाँ एउटा ड्राइभर थियो कि दुईवटा ड्राइभर थियो कि यी कुराहरू सबै बुझ्नुपर्छ। अब
तपाईँले त्यो घटनास्थलमा गएर के के बुझ्नुभयो त?
मैले अघि भने त तपाईँको
त्यही रुनी मात्र काम गर्नुभयो?
मन छिया छिया भयो नि, रुँदैन भने।
तपाईँको मन छिया छिया भनेर त्यहाँ घटनास्थलको केही बुझ्नु भएन, त्यही मान्छेहरूको लास हेर्नुभयो, रुनुभयो, फर्केर आउनुभयो।
मैले त्यो सम्झेर साध्यै छैन भने अब के गर्ने त त्यहाँ? अब हामीले अब के गर्ने त? अब तपाईँको
कसरी भयो, के भयो, कतिजना के घाइते भयो, कतिजनाको त्यहाँ घटनास्थलमा मृत्यु भयो, त्यो बुझ्नु भएन तपाईँ त्यहीँ गएर पनि। समाजसेवी कसरी समाजसेवी हुनुभयो?
म यस्तो हो कि तपाईँ म शान्ति चाहने मान्छे, यस्तो यो रगतको खोला, यो यस्तो यस्तो दुःख परेको त्यो हेरेर बस्न सक्दैन कि तालपर म त्यहीँ ढल्छ, त्यहीँ बेहोस हुन्छ भने।
उम्, ए।
अब त्यो हुन्छ भन्दैमा तपाईँले अब म बिरामी भइहाल्छु भनेर, म बिरामी हुन्छु धेरै खायो भने मलाई टोयलेट लाग्छ भनेर खाँदै नखाएको जस्तो भयो त त्यो त।
अनि
के कसो
अब यस्तो हामी रेस्क्यु गर्ने नै अब यताउति हस्पिटल पठाउने भनेर होइन।
समाजसेवी भने के त? समाजसेवी भने के त? रेस्क्यु नगर्ने समाजसेवीले? तपाईँ समाजसेवी होइन रेस्क्यु नगर्ने?
यस्तो हो कि अब त्यो घटनामा अब तपाईँको के भने अब रातिको 1 बजे घटेको,
अनि तपाईँ किन आउनुभयो त त्यही बाटो? त्यसो भए तपाईँलाई त्यो बुझ्नु पऱ्यो नि त, बिच्नु पऱ्यो नि त, बुझ्नु तपाईँले त्यो बाटो आएपछि के भयो, कसरी भयो,
त्यहाँ म मात्र हिजो यस्तो के यस्तो हो कि मैले तपाईँलाई भने म त्यहाँ सहयोग गरौँ यसो गरौँ भन्ने विचारले मात्र होइन कि भनौँ न,
उम्,
ए कसरी भएछ म हेरिदिन्छु, मान्छे त्यहाँ छटपटिरहेको छ भने म हेर्छु, ए लडिस् भनेर भन्छु भनेर आउनु भएको थियो।
जस्तो यस्तो हो कि कुनै घटना हेर्ने नै हुन्छ नि त, म त्यो हेर्ने पात्र मात्र बने कि हजुर।
अँ,
समाजसेवी कसरी तपाईँलाई कसरी रुपक बासुरी समाजसेवी कसरी भन्ने?
त्यसमा मैले अब त्यो उद्धार गर्ने, यता बोक्ने ओर्ने, हस्पिटल एम्बुलेन्समा हाल्ने, त्यसमा गइएन भने त्यसमा चाहिँ गइएन।
ए तपाईँ चाहिँ जसरी हुन्छ
त्यसमा अरूले गर्नेमा थिए, अरूले हेरिरहे, अरूले अरे
तपाईँ त्यसो भएदेखि तपाईँको विचारमा तपाईँको समाजसेवा भनेको जसरी हुन्छ मिडियामा हाइलाइटमा आउने, मान्छेलाई अलि राम्रो गर्ने, त्यो समाजसेवीको काम चाहिँ होइन त्यो।
होइन समाजसेवाको नि पाटो हुन्छ नि त भने, समाजसेवाको नि पाटो। अनि तपाईँको के हो भने त्यो चाहिँ गर्न पर्ने ठ्याक्कै राति हो नि त भने,
होइन, तपाईँ आउँदा पनि अलिअलि अघि भर्खरै भन्नुभयो, त्यहाँ घाइतेहरू,
राति 1 बजे गर्न पर्ने भने, 1 बजे गर्न पर्ने राति, म दिउँसोको 1 बजे हेरेको भने
12 घन्टा पछि। के तपाईँ रमाइलो मात्रै हेर्न जानुभयो?
रमाइलो हेरे होइन भने त्यो सम्झेको के मैले त्यहाँ देखेर त्यहाँ सब देखिन्थ्यो नि त त्यो ठाडो भिरमा भने,
ए
अँ।
अब त्यो ठाडो भिरो हेर्नुभयो, तपाईँले कल्पना गर्नुभयो, ट्याक्क साइडमा बस्नुभयो, बाइक रोकेर बस्नुभयो, यो गाडी यसरी आयो होला, यसरी आयो, यसरी झऱ्यो होला, यसरी झर्दा यति भल्ट्याङ लड्यो होला, यतिजना रुयो होला, त्यही इमेजिन त्यो कल्पना गर्नुभयो, त्यति हो तपाईँको।
त्यो अनि कल्पना गरिँदैन। त्यो हेऱ्यो रोयो भने मन रोयो, मन रोयो भने त्यो सम्झनै नसक्ने गरी के तपाईँको आमा।
किन रुनुभयो त? कल्पना गर्ने मान्छे किन रुनुभयो त?
अब सुन्नु न, त्यत्र 17-17 जना मरे, अनि घाइते त्यस्तै गरी त्यत्रजना, अनि त्यो मर्दा गर्दाको पीडा सम्झिनुहोस् त, आमा दिक्क लाग्दैन,
उम्, उम्,
तपाईँले अब तपाईँलाई रुपक सर,
मुटु छ्या छ्या हुँदैन। अब त्यहाँ हामीले सहयोग गर्ने तरिकाले अगाडि बढेको भए पनि केही त फरक पर्थेन हेर्नुहोस्।
उम्,
तैपनि के हो भने बाध्यता आफ्नो अब त्यो भनौँ न के भन्छ तपाईँको के भन्छ अब त्यसलाई त्यो समय भनौँ न, समय, त्यो समय जुरेन भनौँ न।
तपाईँलाई एउटा क्वेसन क्या रुपक सर मेरो,
अब यस्तो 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 दुःख लाग्यो, दिक्क लाग्यो, रुन मन लाग्यो।
तपाईँलाई मैले एउटा प्रश्न गर्न चाहेँ रुपक सर।
अब यो घटना किन यसरी घटिराखेको छ, यसलाई समाधान गर्नेमा चाहिँ मलाई गएनन् भन्ने रिस उठ्छ कि बेला बेलामा। अब कहिले कहाँ कहिले कहाँ घटिरहेको छ नि घटना।
हो त्यो त तपाईँले पनि गर्न सक्नुहुन्छ नि त, तपाईँले पनि गर्न सक्नुहुन्छ नि त।
म त काहीँ पनि यस्तो घटना घट्न हुन्न भनेर आवाज उठाइरहेको मान्छे भने
हो, आवाजमा उठाएर भएन नि त, त्यसमा केही पहल गर्नु पर्यो नि त।
होइन, मान्छे बित्यो, खस्यो, यस्तो भयो उस्तो भयो, मऱ्यो भनेर मात्र हामी लागेर भएन कि अब समस्या समाधान यसरी हुन्छ, वैकल्पिक उपाय अपनाउने कि नअपनाउने, खोज्ने कि नखोज्ने।
उम्,
एकछिनलाई मैले भने जस्तो भयो भने तपाईँको त्यो बस्ती सुनेमा खस्थ्यो, एउटा छेकाटो भइदियो भए, छेकाटो थियो सानो थियो होइन, त्यो सानो खालको के, अलि ठुलो भयङ्कर त्यो गाडी नै तल नखस्ने भइदिएको भए, अनि अथवा तपाईँको बाटो त्यो अहिले भएको जतिको चौबर ठुलो भएर यो खोलामा के अरे त्यो खोलाको भिरमा भन्दा यति यति भनौँ न, त्यो अहिले हाइवे भएको जस्तो एक पाटोको बाटो यत्तिकै बसेर
सिधा बसिदिनुहोस् रूपक सर।
उम्,
त्यो यतापट्टि यत्तिकै छोडेर अनि यतापट्टि फेरि छेकाटो हानेर अनि त्यसपछि चाहिँ तपाईँको यो बाटो ठुला ठुला भइदिएको भए
रुपक सर, तपाईँलाई एउटा सानो एउटा तपाईँलाई एउटा सानो तपाईँलाई एउटा मैले सानो प्रश्न गर्न चाहेँ, कृपया मेरो कुरा सुनिदिनु होला।
हो यसरी जानु पऱ्यो कि विकासको बाटोमा हामीले बुझ्नु पऱ्यो। म चाहिँ सुन्नु सुन्नु
तपाईँलाई धर्म कर्म देवी देवता भगवान्प्रति कतिको आस्था, कतिको विश्वास लाग्छ?
देवी देवता भगवान् यताउतिप्रति कतिको विश्वास?
छ छैन भन्नेतिर।
यस्तो तपाईँहरूले नदेखे भगवान्लाई विश्वास गर्छ, मान्छ, पुज्छ। म देखिरह भगवान्लाई महत्त्व छ है विश्वको जीव जन्तु पशुपन्छी भनौँ अथवा मानवलाई भनेर मैले विश्वास गर्छु। मैले प्रत्येक दिन आँखाले देखिरहेको हुन्छु। तपाईँहरूले नदेखे त्यो महादेव पार्वती विष्णु लक्ष्मी भन्दै गणेश शिव के के भनिरहेको हुन्छ, मैले त देखिरहेको छु प्रत्येक दिन।
ल ल ल, तपाईँको कुरा ल, ओके ल।
तपाईँले के आधारमा त्यो भन्दै हुनुहुन्थ्यो?
तपाईँको वर्षौनी जस्तो वर्षमा महिनामा लगभग वर्षमा धेरै
त्यो छोड्नु, त्यस्ता नाथे कुरो नगर्नु, त्यो चाहिँ म मान्दैन।
धेरै प्रश्न सुनिदिनु होला, प्रश्न सुनिदिनु।
तपाईँले भन्न खोजेको यसरी दुर्घटना हुन्छ यहाँ यताउति, यो भगवान्लाई पूजा गऱ्यो भने विश्व हुन्छ कि भनेर भन्न खोजे होला, त्यो होइन त। मेरो गाउँ जाने बाटो नुवाकोटमा भोडेमाको चिप्लेटी भिड छ, बाटो यत्रो यत्रो छ, बस मात्र अट्ने होइन, तपाईँको यतापट्टि छेकाटो केही पनि छैन।
उम्, उम्,
अब भोलिको दिन होइन त्यहाँ फेरि एउटा ऊ त्रिशुल घन्टा नै राखिदिएको छ, त्यसलाई पूजा गरिराखेर दुर्घटना नहुने भन्ने कुरो होइन कि।
घन्टा।
यतापट्टि छेकाटो राख्न पर्यो, त्यत्तिकै बाटो तपाईँको यतापट्टि यत्तिकै छोडेर त्यो भिरमा, अनि त्यसपछि भित्रतिर र दुई लाइनका बाटा हुनु पर्यो अथवा चार लाइनका बाटा हुनु पर्यो भन्ने खोजेँ मैले।
उम्,
पूजा गरेर मात्र चाहिँ रोकिँदैन। भोलि दुर्घटना घटेपछि ए पूजा गरे भए चाहिँ तपाईँको के अरे यो दुर्घटना रोकिन्थ्यो कि, त्यसो भए त्यहाँ पूजा गरे भए तपाईँले भन्न खोजेको त्यो बस खस्दैन कि भन्न खोजेँ होइन, के हो?
जस्तो वर्षौनी त्रिशुलीमा गाडी खसिरहेको छ, त्यो खस्नुको कारण चाहिँ के त?
त्यही त खस्नुको कारण मैले अघि नै भने।
बाटो एउटा सानो भएर मात्र हो, बाटो सानो भएर मात्र हुन्छ।
एउटा मेन कारण त्यही हो, त्रिशुलीमा खस्या खस्या गरेपछि त्यसको लागि छेकाटो हान्न परेन,
त्यस्तो तपाईँको विचारमा त त्यसो भए गाडी नै गुडेन भने गाडी खस्दै खस्दैन त्यो भन्नु नि त तपाईँ।
धेरै गुडिरहनु हो त।
तपाईँको विचारमा बाटो सानो भयो बाटो भएन तपाईँ त्यो भन्नुहुन्छ भने बरु गाडी नगुडोस्, गाडी खस्दै खस्दैन त्यो भन्नु
त्यो त हो त, आफ्नो बाध्यताले अब गुडिरहेको छ, बाध्यताले गुडिरहेको छ।
हो। त्यही भएर भगवान्प्रति पनि आस्था राख्नुपर्छ रुपक सर। तपाईँ भन्नुहुन्छ म देखेको भगवान्लाई पुज्छु, तर त्यहाँ पनि कुनै एउटा देवी देवताको थान बनाइदियो भनेदेखि हुनसक्छ। तपाईँलाई म एउटा जस्ट उदाहरण दिन्छु। यो बिपी हाइवेमा एउटा रिठे गते भन्ने ठाउँमा निकै ठुलो दुर्घटना भयो।
ऐना राखे देख्नुभयो, ऐना राखे
त्यहाँनिरको धेरैलाई रहस्य थाहा छैन होइन, धेरैलाई रहस्य थाहा छैन। त्यहाँनिर गाडी दुर्घटना भएको भइ गर्थ्यो र जब त्यहाँ तल एउटा देवी हुनुहुन्थ्यो त्यसलाई माथि ल्याएर पुज्न सुरु गरिसकेपछि चाहिँ अहिले पछिल्लो समयमा त्यहाँ दुर्घटना हुँदैन। त्यो भएर
त्यो होइन के तपाईँको त मेसिनरी चिज हो बसहरू, यो सबै विज्ञानको युगले तपाईँको जति विकास भयो त्यति विनाश पनि हुन्छ भन्ने कुरा हो। हेर्नुहोस्, कुन बेला अब ब्रेक फेल भयो त त्यो के ऊ पूजा नगरेर त्यहाँ ब्रेक फेल भएर दूर हो।
त्यो त नबनाएर ब्रेक फेल भयो भने त चेक गर्नु पऱ्यो नि हिँड्नुभन्दा अगाडि। साधन आफ्नो साधन त हिँड्नुभन्दा अगाडि कतै जाँदैछु भने लङ टुरमा जाँदैछु,
अनि काहीँ काहीँ जुध्यो नि, त्यो जुधेर नि दुर्घटना भएको छ नि। त्यो समयको खेल हो, भाग्यको खेल पनि हो कि एउटा। अनि अर्को कुरो तपाईँको मैले
त्यसो भए तपाईँ रुन पर्दैन थियो। हिजो म जतिजना मान्छे जतिजना हिजोको मृत्यु भयो उनीहरूलाई सम्झेर तपाईँ रुनु भयो नि, तपाईँ त्योभन्दा ठुलो अपराधी कोही होइन।
यसै भनेको छु त, अहिले पनि रोइरहेको छु, अहिले पनि दुःख लागेको छ।
तपाईँ नरुनु, तपाईँ रुन मिल्दैन, त्यो सबै भाग्य खेल्ने हो, त्यो रुन मिल्दैन तपाईँ।
यो होइन, त्यो पनि हुनसक्छ भन्ने खोजेँ।
हो, तपाईँले भनेको कुरा त सबै ठिक हो, त्यो हुनसक्छ, त्यो हुन हो।
किन एउटा मान्छे होइन, मान्छे जन्मेपछि तपाईँको मृत्यु छ, त्यो 100%।
किन रुनुहुन्छ त तपाईँ? किन रुनुहुन्छ? किन रुई भन्नुभयो?
म रोज्दै छेकाटो भएन भनेर के,
ए तपाईँ त्यो छेकटोको लागि रुनुभयो, त्यो भएन भनेर रुनुभयो।
त्यो छेकाटो भएन, छेकाटो नभए भए राम्रो बलियो भए खस्दैन नि त, अथवा
तपाईँको त्यो कुरा सही होइन। ल सुन्नु, तपाईँलाई हिजो अस्ति भर्खर मात्र तामाकोसीको जुन गाडी खसेर त्यहाँ पनि एक्सिडेन्ट भयो, कसरी थिएन?
त्यहाँ पनि छेकाटो थिएन, थियो। अनि त्यसो भए बस कसरी तल पुग्यो त?
7वटा जुन त्यो पिलर हुन्छ नि, त्यो सिमेन्ट ढुङ्गा लाएर यति अल्को अल्को बनाएको पिलर हुन्छ नि, पिलर त्यो सानो रड जस्तो टाइपको पिलर होइन, ठुल्ठुलो ढुङ्गा लाएर गाह्रै बनाएर यति अल्को 2-3 फिटभन्दा माथिको पिलर बनाएर 7वटा पिलर हानेर गाडी तल झरेको हो त्यो।
अनि त्यसो भए मैले यो त्यसो भए सुन्नु न, मैले भनेको छु त, त्यसो भए त मैले भने, मैले अघि पनि भने त हाइवे भयो, यता जाने यता आउने, त्यो दुईवटा बाटोको पछाडि पनि त्यति नै बाटो, त्यतिको बाटो नभए नि आधी बाटो यता हुनु पऱ्यो, यता छेकाटो हानेर अनि फेरि यता खोलाको यता त्यति बाटो यत्तिकै छोडेर गाडी नआउने गरी त्यहाँ पनि त छेकाटो हानेको भए यो खस्दैन नि।
तपाईँको विचारमा तपाईँले भनेर त्यो त सेम हो त। राज्यलाई त्यत्रो सम्पत्ति कहाँबाट आउँछ? त्यत्रो बाटो एक्स्ट्रा छोड्नलाई, खन्नलाई त्यत्रो जति विकास गर्नुपर्छ डबलै खर्च हुन्छ, त्यो सम्पत्ति कहाँबाट छ राज्यलाई?
अनि समस्या पऱ्यो, यसरी मान्छे पऱ्यो भनेर रोइरहने त, रोइरहने, समाधान खोज्ने होइन, खोज्ने होइन, खोज्ने होइन, होइन होइन।
त्यो त हो। त्यसको लागि त चालकले पनि आफ्नो सुरक्षा गर्नु पर्यो नि त। चालकले
अब तालपरे यसरी बस दुर्घटना हुने यस्तो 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 भइरह्यो भने तालपरे तपाईँको अब ठ्याक्कै केही समय रोक्नु पनि पर्छ, केही समय रोक्नु पनि पर्छ।
होइन, चालकले पनि ध्यान पुर्याउनु पर्यो।
अब यहाँ धेरै कुराहरू मिलाउनु पर्ने छ।
अब अहिलेको चालकहरू कस्तो हुन्छ
अब सुन्नु न, यो गेम हो, वान मिक्स गेम फिनिस होइन। तपाईँको मिस्टेक पर्छ, नपर्ने होइन, कहिलेकाहीँ तपाईँको मिस्टेक हुन्छ। अब यो मिस्टेक हुँदा पनि भइसकेपछिका यो कुराहरूलाई अब कसरी नहुने बनाउनेतिर चाहिँ अब दिमाग लडाउनु पर्छ कि राज्यको विकास भने त्यस्तो चाहिन्छ। अब कसरी पैसा पुग्छ, कसरी मान्छे पुग्छ भन्दै गर्दा आज 80 लाख करोड बाहिर पुग्दै गर्दा हाम्रो देशको विकासको लागि चाहिँ हामीले यो यति काम गर्नुपर्छ भनेर जानु परेन। अब जहिले नै लड्यो मऱ्यो दुःख पायो अनि म भनिरहने ओहो बिचरा यस्तो आमा रगतको धारा बगा टाउको फुट्या यस्तो यस्तो गोडा भाँच्या यो थिच्या यस्ता दिक्कै लाएर उनीहरू रोए छिया छिया पो भनिरहने हो कि यसो गरे चाहिँ यसरी अकालमा यो दुर्घटना सवारी दुर्घटनाबाट बित्नु पर्थेन भनेर जानु परेन। मैले त उपाय सिकाइदिए हो कि यस्तो घटना घटिरहेछ, यसलाई चाहिँ यो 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 गऱ्यो भने हत्तपत्त समस्या घट्दैन भन्ने कुरा मैले गर्न खोजेको। अब मेरो त कुराहरू भन्ने भने त अझ तपाईँको के थियो, तपाईँले बुझ्नुहुन्छ भने धेरैजसो तालपरि यो हाम्रो सवारी साधनमा मेन कुरो हामीले प्रकृतिले दिएको वरदानलाई पनि हामीले सदुपयोग गऱ्यो भने यस्तो यो धेरै बेला बेलामा यो दुःख पाउने गरी दिक्क लाग्ने गरी चाहिँ घटना घट्दैन। अब तपाईँको घोडै चढ्यो भने के हुन्छ सुन्नु त, घोडैमा हिँड्ने हो भने के हुन्छ, कति मजा हुन्छ
तपाईँको विचारमा प्रकृति भन्नुहुन्छ त, प्रकृतिले दिएको भन्नुहुन्छ, तर विकासको चाहिँ जुन विज्ञानको प्रयोग चाहिँ कसरी भयो त? अहिले भर्खर तपाईँ विज्ञानको सदुपयोग भन्नुहुन्छ, अहिले प्रकृतिले दिएको घोडा चढ्ने भन्नुहुन्छ।
सबै।
तपाईँको त दुईटा जिब्रो छ कि के हो?
ए यस्तो यो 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 कस्तो भने यो विज्ञानको युग बनाए विनाश धेरै भयो, तर तपाईँको प्रकृति पनि चाहियो नि त, प्रकृति पनि चाहियो क्या।
बेला बेला बाहिर निकाल्ने भित्र निकाल्ने त्यो जिब्रो चेन्ज भइरहेको छ।
प्रकृतिलाई बुझ्न सक्यो भने तपाईँको यस्ता यो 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 बसबाट कहिलेकाहीँ दुर्घटना परेर मान्छे मऱ्यो, बसले बाइकलाई हानेर यस्ता उति जुध्यो भन्ने कुराहरू पनि सुन्न पर्दैन। टक्क घोडा भइदियो भए घोडा चढ्ने बानी के, लाखौँ लाखले घोडा चढ्ने बानी भइदियो भए टक टक सयर गर्न नि मजा होइन।
घोडा पनि एक आपसमा जुत्थ्यो होला
अनि अर्को कुरो त अब पेट्रोल पनि बच्ने,
तपाईँको यहाँबाट घोडा जस्तो तपाईँ यहाँबाट चितवन पुग्दाखेरि बाइकमा 2 घन्टा 4 घन्टा पुग्नुहुन्छ, घोडामा गयो भने कति घन्टा पुग्नुहुन्छ, कति दिनमा पुग्नुहुन्छ?
धुलो धुवा नि नआउने, त्यसको वस्तु भएको त्यो मल पनि खेतबारीमा हाल्न पाउने, अनि हेर्न पनि मजा, सान खुब मजा हुन्थ्यो। यो हर्नका ध्वनि प्रदूषण पनि हुन्थेन। अब यो जति यस्ता सवारी साधनहरू बढे ओरे यस्ता समस्याहरू आउँछ, तर नआउनको लागि उपाय चाहिँ त्यही मैले भने जस्तो मेन उपाय चाहिँ। अझ तालपरे त्यो खोलामै बस गयो भन्छ नि, त्यो खोला होइन कि खोलाभन्दा माथि पनि तालपरे ठुला ठुला बस सवारी साधन अड्किने गरी जाली राखेर खोलामै नपस्ने पनि एउटा त्यो पनि बनाउन सकिन्छ।
तपाईँले भन्नुभयो दुर्घटना भइहाल्छ कि भनेर चाहिँ यसो गरौँ भन्नुभयो
आत्तिन पऱ्यो, यसो गरेर गरे कम हुन्छ कि भनेर जानु पऱ्यो।
हो। त्यसको लागि
ट्राफिकले किन सिकाउँछ त हजुर? ए अझ मैले भन्न छुट्याएको छु, मापसे पनि हुन्छ है फेरि।
केमा?
कसैले मापसे तपाईँको लागु पदार्थ सेवन गर्यो भने दायाँ बायाँ ध्यान गयो भने त्यहाँ मिस्टेक हुनसक्छ, लापरवाही नै हुनसक्छ है। अनि यसै ट्राफिकले यस्तो यस्तो कुराहरू नगर्नुहोस् है हजुर भन्छ त। त्यसै कारणले यी कुराहरू चाहिँ हामीले धेरै नियम टाइट गर्नुपर्छ भन्न खोजेको हो कि।
हस् सर,
यसरी सिकायो भने चाहिँ यस्ता घटनाहरू घट्दैन, हामी रुनु पर्दैन। हामी रोयौँ, मैले समाजसेवा गरेन भनेर तपाईँले मैले त्यहाँ त्यो भनौँ न त्यस्तो त्यहाँको त्यहाँ मद्दत गर्न पर्ने, हेल्प गर्न पर्ने नै कुराहरूमा नजानु न।
अँ हो,
मलाई त त्यो देखेर भनौँ दिक्क लाग्यो, दुःख लाग्यो, छटपटी लाग्यो। अब त्यहाँ सबैले सहयोग गरे, अब जसको घरमा त्यहाँ मान्छेहरू बिते सबैजनालाई हार्दिक श्रद्धाञ्जली। तर यस्तो यस्तो गरिदिएको भए, यस्तो यस्तो गरिदिएको भए यो घटना घट्थेन भन्ने कुरा मेरो।
हजुर। अँ रुपक सर, तपाईँ के अरे बस जाम भएको बेला तपाईँ ट्राफिकको काम पनि गर्नुहुन्छ अरे हो?
हजुर, त्यो मैले बुझिनँ कस्तो हो।
अँ
त्यो उनीहरू मैले त्यो मेरो कार्यक्षेत्रभित्र पर्दैन। मैले अहिले के गरिरहेको छु, कसो गरिरहेको छु।
होइन ठिक छ। हाम्रो सहकर्मी साथीले तपाईँको चाहिँ मन अलिक भावुक भएको देखेर चाहिँ अलिकता रमाइलो गर्न खोज्नुभयो, यसको लागि अन्यथा
अँ अँ अँ
ल
नलिनु होला।
एकताल रोइदिनु न।
ल पानी पऱ्यो, म भिज्यो, अब मैले छोडिदिएँ अब कुरा।
अब निकै समयपछि काठमाडौँमा आज पानी परेको छ र तपाईँले आज हामीलाई निकै आफ्नो विचारहरू राखिदिनु भयो। समय समाजको लागि धेरै धेरै धन्यवाद, धन्यवाद।
त्यही नै हो है समाधान चाहिँ। यो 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 यसको लागि हामीले खबरदारी गर्नुपर्छ। अब राज्यलाई खबरदारी गर्ने हो कि कसलाई खबरदारी गर्ने हो, नभए हामी आफै पछि त्यस्तै बनाउँछौँ।
हो।
हस् सर, हस्, धन्यवाद, हस्, धन्यवाद।
हामी त्यस्तो बनाउँछौँ, हामी चाहिँ रोक्छौँ। ल।